दर्शकवृन्द नमस्कार। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतो निकट 13 सांसदलाई भक्तपुरको एक रिसोर्टमा अपहरण शैलीमा पुर्याइएको छ। सरकार गठनका लागि राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय सकिन केही घण्टा बाँकी रहँदा ठाकुर महतो समूहमा रहेका पूर्व राजपा सांसदहरूलाई रिसोर्टमा लगेर राखिएको हो। सांसदहरूलाई बैठकका लागि भन्दै भक्तपुरको रिसोर्ट लगिएको एक सांसदले जानकारी दिए। बैठकका लागि भनेपछि हामी आएका छौँ, सरकार गठनका विषयमा कसरी जाने भन्ने कुरा होला, भर्खरै आएका छौँ, एक सांसदले भनेका छन्। जसपा अध्यक्ष ठाकुर र नेता महतोले बिहिबार बिहान काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटेका थिए भने त्यस लगत्तै सांसदलाई पार्टी कार्यालयमा बोलाएका थिए। पार्टी कार्यालयमा भेला भएका सांसदहरूलाई त्यहाँबाट भक्तपुर पुर्याइएको हो। सत्ता गठबन्धनमा प्रधानमन्त्री केपी शर्मा ओली र उनको दल नेकपा एमालेलाई साथ दिने कि ओलीको विरुद्धमा विपक्षी दलहरूको गठबन्धन गर्ने भन्ने विवादमा रुमलिएको जसपाका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो पक्षधर सांसदहरूलाई अहिले भक्तपुरको Doleshwar Village Resort and Farm हाउसमा राखिएको छ। जसपाको अध्यक्ष ठाकुर र वरिष्ठ नेता महतो ओलीको पक्षमा देखिएका छन्। प्रधानमन्त्री ओलीले गत वैशाख 27 गते संसदमा विश्वासको मत लिँदा ठाकुर र महतो तटस्थ बसेका थिए। प्रधानमन्त्री ओलीले संसदको विश्वासको मत लिन नसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम संसदमा रहेका दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त दलका नेतालाई प्रधानमन्त्री दावी गर्न आउन आह्वान गरेका छन्। सो अनुसार बिहिबार समय आइसकेको छ। दलहरू नयाँ सत्ता गठबन्धनको रस्साकसीमा चलिरहँदा जसपाका ठाकुर र महतो पक्षधर सांसदलाई बैठक छ भन्दै डोलेश्वर रिसोर्ट पुर्याइएको स्रोतले जानकारी दिएको छ। स्रोतका अनुसार जसपाका सदस्यहरूको व्यवस्थापनमा भक्तपुर क्षेत्र नम्बर 2 का सांसद महेश बस्नेत, सूर्य विनायक नगरपालिका वडा नम्बर 8 वडा अध्यक्ष किरण थापा लगायतका नेकपा एमालेका नेताहरू खटिएका छन्। सांसदहरूको सुरक्षाका लागि महानगरीय प्रहरी वृत्त जगातीबाट सादा पोसाकमा प्रहरी खटाइएको स्रोतले जानकारी दिएको छ। यसैबीच बिहिबार बिहानैदेखि सत्ताधारी नेकपा एमाले भित्र राजनीतिक भेटघाट तीव्र बनेको छ। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी ओलीका तर्फबाट अर्थमन्त्री विष्णु पौडेलले बिहानै माधव कुमार नेपालसँग निवासमा गएर कुराकानी गरेका थिए। त्यस लगत्तै बसेको उक्त दलको स्थायी कमिटी बैठकले असन्तुष्ट खेमाका 4 नेतामाथि लगाइएको निलम्बन फुकुवा गर्ने निर्णय गरेको नेकपा एमालेका एक नेताले बताएका छन्। नेताहरू माधव कुमार नेपाल, भीम रावल, सुरेन्द्र पाण्डे तथा घनश्याम भूषालमाथि लागेको निलम्बन फुकुवा गर्ने निर्णय भएको छ। साथै बाँकी आवश्यक निर्णय गर्ने अधिकार पार्टी अध्यक्षलाई दिएको छ, उनले भनेका छन्। सोमबार प्रधानमन्त्री ओलीले विश्वासको मत माग्दा आफ्नै पार्टीका असन्तुष्ट 28 सांसद अनुपस्थित भएका थिए। व्हिप उल्लङ्घन गरेकोमा उनीहरूलाई कारबाही गर्नुको साटो 4 नेताहरूलाई लागिसकेको निलम्बन फुकुवा गर्ने निर्णय गरेर वातावरण सहज बनाउने प्रयास गरिएको छ। यो पार्टी एकताको निम्ति हो, नेता रिजालले भने। आफ्ना पार्टीका केही सांसदले राजीनामा दिए वा अरू किसिमले असहयोग गरे अन्य दलको नेतृत्वमा सरकार बन्न सक्ने देखिएका बेला एमालेको पछिल्लो निर्णय आएको हो। विगतमा गरिएका निलम्बनका निर्णयलाई नेताहरूले प्रतिशोधको कारबाहीका रूपमा लिएका थिए। यसलाई आजको निर्णयले सहज वातावरण बनाउला, रिजालले भनेका छन्। तर यो निर्णयबारे माधव कुमार नेपाल पक्षका नेताहरूले कुनै पनि प्रतिक्रिया दिएका छैनन्। राष्ट्रपतिले दुई वा दुईभन्दा बढी दलहरू मिलेर संविधानको धारा 76(2 अन्तर्गत बहुमतको सरकार बनाउन आह्वान गरेको समय सीमा बेलुकी 9 बजे सकिन लागेको बेला यस्तो भएको हो। हाल प्रतिनिधि सभामा कुल 271 सदस्य कायम रहेको छ। सोमबार प्रधानमन्त्री केपी ओलीले विश्वासको मत लिने क्रममा भएको मतदानमा ओलीको पक्षमा 93 मत मात्र आएको थियो भने उनको विपक्षमा 124 मत आएको थियो। तर बहुमत प्राप्त गर्न आवश्यक 136 मत कतैतिर पनि देखिएन। जनता समाजवादी पार्टी नेपाल जसपाको महन्त ठाकुर पक्षका 15 जना सदस्य तटस्थ बसिदिएपछि ओलीको विपक्षमा रहेको समूहको पनि बहुमत पुगेन। ठाकुरले नयाँ सरकार निर्माणमा अरुचि प्रकट गरिरहेका बेला अब ओली विरोधी पक्षलाई बहुमत जुटाउन एमाले भित्रै असन्तुष्ट पक्षको रुवैया निर्णायक हुने विश्लेषकहरू बताउँछन्। यदि एमाले भित्रका असन्तुष्ट पक्षका केही सांसदहरूले राजीनामा दिएमा कुल कायम संसद संख्या घट्नेछ र त्योसँगै आवश्यक बहुमतको न्यूनतम संख्या पनि घट्नेछ। अर्थात् सोमबार नै 124 मत आफ्नो पक्षमा देखाउन असफल समूहले थोरै मेहनतमा आवश्यक बहुमत जुटाउन सक्नेछ। तर त्यसबारे एमालेका असन्तुष्ट पक्षले स्पष्ट निर्णय भने लिइसकेको छैन। यता नेकपा एमालेका माधव नेपाल पक्षका सांसदहरूले राजीनामा दिने तयारी गरेका छन्। राजीनामा तयार पारिसकेको र बिहिबार बिहान सोको जानकारी संसद सचिवालयलाई दिने एक नेताले बताए। ती सांसदहरूले 28 जनाले राजीनामा पत्रमा हस्ताक्षर गर्ने पनि बताए।
छन्। तर उनका अनुसार कांग्रेस नेतृत्वमा गठबन्धन सरकार बन्न आवश्यक संख्याले मात्रै राजीनामा बुझाउने तयारी गरेका छन्। 28 जनाको राजीनामा दिने गरी हामीले तयारी गरेका छौँ, भोलि समयमै राजीनामा दिन्छौँ, ती नेताले भनेका थिए। कांग्रेसको नेतृत्वमा बहुमत पुर्याउन आवश्यक संख्याले मात्र पनि राजीनामा दिन सक्छौँ। हामीले फर्स्ट आवरमै राजीनामा दिएको जानकारी संसदमा गराउनेछौँ, ती सांसदले भनेका छन्। सुरेन्द्र पाण्डे, योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका केही नेताहरूले भने अझै पनि अध्यक्ष केपी शर्मा ओलीसँग सहमतिको प्रयास गर्नुपर्ने धारणा राखिरहेका छन्। उनीहरूले संसद पदबाट राजीनामा दिने हदसम्मको कदम चाल्न नहुने अडान कायम राखेका छन्, जसका कारण सो समूहमा अझै पनि केही दुविधा भने बाँकी छ। सोही कारण उनीहरूबीच बुधबार दिनभर छलफल भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली सोमबार संसदमा भएको मतदानमा विश्वासको मत लिन नसकेपछि पदमुक्त भएका हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76(2) अनुसार दुई वा दुईभन्दा बढी दलको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रतिनिधि सभाको सदस्यलाई प्रधानमन्त्रीको दावी पेश गर्न वैशाख 27 गते 3 दिनको समय दिएर आह्वान गरेका छन्। जसअनुसार बिहिबार सो दावी पेश गर्नुपर्ने हुन्छ। सोही अनुसार कांग्रेसले माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपाको समर्थन लिएर बहुमतको सरकार बनाउने तयारी गरिरहेको छ। संसदमा कांग्रेसको 61, माओवादी केन्द्रको 48 र जसपाको 32 सिट छ। तर जसपाभित्र 15 सांसद सहितको समूहको नेतृत्व गरेका अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो भने नयाँ सरकार बन्न नदिन राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओली कहाँ धाइरहेको देखिन्छन्। जसपा विभाजित रहेकोले देउवा नेतृत्वको सरकार गठनका विषयमा एमालेका नेपाल पक्षका सांसदहरू निर्णायक बन्नेछन्। राष्ट्रपति भण्डारीले बहुमतको दावी पेश गर्न दिएको समयसीमा सकिनु अगाडि नेपाल पक्षका सांसदहरूले राजीनामा दिएर देउवालाई बहुमत पुर्याउने वातावरण बनाउन लागेको नेपाल पक्षको भनाइ छ। प्रधानमन्त्री चयनबारे लिने कदमबारे प्रतिनिधि सभामा सदस्य रहेका पार्टीका स्थायी कमिटी सदस्यलाई नै निर्णय गर्ने जिम्मेवारी दिएको छ, नेपाल पक्षका नेता वेदराम भुसालले भनेका छन्। नेपाल पक्षका 28 सांसदले प्रधानमन्त्री ओलीले मागेको विश्वासको मत समेत बहिष्कार गरेका थिए। बुधबार नेता भीम रावलले पनि स्पष्ट रूपमा राजीनामा दिने बताएका थिए। असाधारण समस्याको समाधान गर्न असाधारण पाइला चाहिन्छ, रावलले लेखेका छन्। थप राष्ट्रिय हित, पार्टी विधान विपरीत र अलोकतान्त्रिक कार्य गर्नबाट प्रधानमन्त्री केपीलाई रोक्न पदमुक्त गर्न आवश्यक छ। त्यसका लागि हामीले संसदबाट राजीनामा गरी स्थिति निर्माण गर्नुपर्छ। यो राजनीतिक नैतिकता र कानुनी दृष्टिले धेरै उचित हो। बुधबार नै अर्का नेता घनश्याम भुसालले पनि राजीनामा गर्ने संकेत गरेका छन्। राजीनामा लगत्तै उनीहरू पदमुक्त भएको जानकारी संसद सचिवालयले दिनुपर्ने हुन्छ। संसदको अधिवेशन चालु नभएकोले पदमुक्त भएको सूचना टाँस गरेर जानकारी दिनुपर्ने प्रक्रिया छ। हाल प्रतिनिधि सभामा 271 सांसद छन्। यता कांग्रेसले सभापति देउवालाई नै प्रधानमन्त्री प्रस्ताव गरेर बहुमतको दावी पेश गर्ने निर्णय नै गरिसकेको छ। तर गण्डकी प्रकरण दोहोरिने भय कांग्रेसमा अझै बाँकी छ। गण्डकी प्रदेशमा बुधबार बहुमत संसदको दावी पेश गर्न गएको नेपाली कांग्रेसको दावी नपुगेको भन्दै मुख्यमन्त्रीमा पृथ्वी सुब्बा गुरुङलाई ठूलो दलको रूपमा मुख्यमन्त्री बनाइएको छ। प्रदेश सभामुखले गरेको व्यवहार राष्ट्रपति भण्डारीले पनि दोहोर्याउने हुन् कि भन्ने चिन्ता कांग्रेसलाई परेको छ। जसपाको महन्त राजेन्द्र पक्षले राष्ट्रपतिलाई अर्का अध्यक्ष उपेन्द्र यादव, बाबुराम भट्टराई पक्षलाई मान्यता नदिन आग्रह गरेकी छिन्। यदि महन्त पक्षले भनेअनुसार राष्ट्रपतिले कदम चाले बहुमत कसरी देखाउने भन्ने विषयमा कांग्रेसले कानुनविदसँग समेत छलफल गरेको छ। यसैबीच नेकपा एमालेका 20 प्रतिशततर्फ निर्वाचित संसदको राजीनामा तयार भइसकेको अवस्थामा माधव कुमार नेपाल र झलनाथ खनाल पक्षका 20 सांसदहरूमध्ये केही सांसद अझै पनि केपी शर्मा ओलीसँग सहमति गरेर एमालेको एकता कायम गर्नुपर्छ भन्ने पक्षमा रहँदा वामदेव गौतमको प्रवेशले सबैजना राजीनामाका लागि अगाडि बढ्न तयार भएका छन्। नेपाल खनाल समूहका सुरेन्द्र पाण्डे, योगेश भट्टराई र गोकर्ण विष्ट अझै राजीनामाका लागि तयार थिएनन्, तर उनीहरूलाई वामदेव गौतमले कन्भिन्स गरेको बुझिएको छ। तिनैजना नेताको यसअघि बालुवाटार पुगी ओलीसँग भेट गरेर सहमति निर्माणको कसरत समेत भएको थियो, तर नेपाल खनाल समूह छाड्न सकेका थिएनन्। तिनैजनालाई गौतमले भविष्यको राजनीतिक मार्ग समेत प्रश्न पारेपछि सहमत भएका थिए। गौतमले ओलीको बहिर्गमनमा जोड दिएर नयाँ ढङ्गले अगाडि बढ्ने योजना सुनाएका थिए। त्यसपछि तिनैजना नेता सहमत भएको बुझिएको छ। 20 प्रतिशततर्फका र 8 समानुपातिका तर्फबाट नेपाल खनाल समूहका नेताहरू राजीनामा दिन तयार भएका हुन्। उनीहरूको राजीनामापछि 20 सिटमा हुने उपनिर्वाचनमा गठबन्धनको उम्मेद्वार साझा रूपमा यिनै नेताहरू हुने गरी सहमति समेत बनेको छ। विश्वस्त स्रोतका अनुसार नेपाल खनाल समूहले नयाँ दल निर्वाचन आयोगमा दर्ता गर्ने खाका समेत तयार भएको छ। दलको अध्यक्षका रूपमा माधव कुमार नेपाल र वामदेव गौतम रहने गरी सहमति बनेको छ। यता जनता समाजवादी पार्टी जसपाले सरकारको नेतृत्वका लागि दावी गर्ने तयारी गरेको छ। सत्ता समीकरणका लागि दुई खेमामा विभाजित जसपाका नेताहरूबीच बुधबार भएको कुराकानीमा यो विषयले प्रवेश पाएको हो। आन्तरिक द्वन्द्वका कारण जसपाका अध्यक्ष ठाकुर र अर्का अध्यक्ष उपेन्द्र यादव बीच संवादहीनताको अवस्था सिर्जना भएपछि अध्यक्ष डाक्टर भट्टराईले हिजो अध्यक्ष ठाकुर र अन्य नेतासँग पार्टी कार्यालयमा छलफल गरेका थिए। छलफलमा अध्यक्ष महन्त ठाकुर, वरिष्ठ नेता र सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई लगायत थिए।